हामी टक्क लाएर अब आइपुग्नु लाग्थ्यौँ, वन सन कटेर पानीको छिट्टा हान्न थाल्यो भने ओभरै अब भिजाउँछ जस्तो छ पानी, ठुल्ठुलै पानी पर्न थालिसक्यो।
पहिला यो तल तल पुरै खेल्न जान्थ्यो यहाँ गाउँमा बसुन्जेल।
जङ्गलको बाटो हो, अनि त्यसपछि जङ्गलको बाटो जस्तै 10 मिनट जति जङ्गलको बाटो हिँडेपछि अनि त्यसपछि बल्ल घरहरू देखिन थाल्यो। Hello everyone, welcome back to my new vlog है। टक्क लाएर आज चाहिँ न्यू डे, नयाँ ठाउँमा टक्क लाएर हेर्न सक्नुहुन्छ यस्तो छ, पिच रोड छ, पुरै हाइवे हो क्या यो चाहिँ। यस्तो हाइवे बनाएर राम्रो ठाउँ छ मस्त पाराले। अनि हेलमेट मात्रै हिँड्दै आइरह भने होला, स्कुटर चाहिँ ऊ अगाडि लगाए। अनि त्यसपछि त्यही हो टक्क लाएर यहाँ भिडियो बनाउन त अब नयाँ ठाउँमा आएपछि भनेर यस्तो एकछिन टक्क लाएर यतातिर आएको। त्यही हो टक्क लाएर अहिले चाहिँ म उता माथि एउटा कामले जान लागेको छौँ। अनि त्यो कामसाम भ्याएर मस्त लाएर फर्किनु पर्ने हुन्छ घर। अनि त्यसपछि let's see घरमै गएर भेट्ने कि अन्त गएर भेट्ने होइन, हेरौँला नि बिचमा के हुन्छ। अहिले टक्क लाएर म चाहिँ उताबाट फर्किसकेँ, उताबाट फर्केर पनि टक्क लाएर गाडी सिकेर पनि फर्किसकेँ। अनि पानी पर्ला पर्ला जस्तो नि भइरह। गाडी आएको बेला चाहिँ बोल्दैन भनेर, के अरे सुन्दैन भनेर नबोलायो क्या। अनि पानी पर्ला जस्तो पनि भइरह, गाउँ जानुपर्ने बोलाइरहन्। अनि त्यही भएर अब गाउँ जानु निस्किनु पर्ने हुन्छ एक घन्टापछि। हेरौँ पानी पऱ्यो भने जाँदैनौँ, पानी परेन भने जानुपर्ने हुन्छ मस्त पाराले। त्यही भएर घर टक्क लाएर म चाहिँ गाउँ जानु लागिरहेको छु। अब त्यही हो, बेलुका पानी पऱ्यो भने जाँदिनँ भने पानी त पर्न पर्ला जस्तो भइरह, त्यही पनि निस्केको। अब धेरै टाइम त लाग्दैन नि त, अनि त्यही भएर निस्केको। अहिले हामी टक्क लाएर सुनेती भन्ने ठाउँमा आइसकेको छौँ। यस्तो छ है, पुरै कुहिरो मण्डल छ, त्यही भएर पानी पर्ला पर्ला जस्तो भइरह क्या। त्यही हो, अब टक्क लाएर जाउँ बिस्तारै होइन, मस्त पाराले आनन्दले।
ओके।
टक्क लाएर हामी चाहिँ अहिले लामटार आइपुग्यो मस्त पाराले।
तो क्या नाचूं मैं?
टक्क लाएर यहाँबाट माथि चाहिँ जङ्गलको बाटो हो। अनि त्यसपछि जङ्गलको बाटो जस्तै 10 मिनट जति जङ्गलको बाटो हिँडेपछि अनि त्यसपछि बल्ल घरहरू देखिन थालिन्छ। टक्क लाएर अब यहाँबाट चाहिँ जङ्गल सुरु भयो। अब त्यस्तै हो, यहाँबाट अलिकति माथिसम्म छ, अनि त्यसपछि घरहरू गाउँहरू आइपुग्छ। यति चाहिँ टक्क लाएर अँध्यारोमा नि किन चस्मा ला भनेर होला होइन, त्यो लास्टै धुलो क्या, ओभरै धुलो, बाटो पुरै यस्तो र अहिले चाहिँ पुरै त्यो पेल्या रहेछ क्या। अनि त्यही पनि माटो चाहिँ लास्टै उन्नी भएको क्या, अनि त्यही भएर आँखामा लास्टै धुलो भएर अनि चस्मा लगाइदिएको अँध्यारो भयो भने।
मगर क्यों?
अनि त्यहाँबाट रुमालले पनि मुख छोपिरहेको छु। अहिले चाहिँ यसो भिडियो बनाउँदाखेरि आवाज सुन्दैन भनेर हावाले त्यो भएर खोलेको। त्यही हो, यो टर्निङमा चाहिँ पिच छ नि त, अनि त्यहाँ चाहिँ उड्दैन। जब धुलो भएको हुन्छ नि, धुलो ठाउँमा चाहिँ यस्तो गाडी भेट्छ कि दुईवटा टिफर र मिन्टालाई भेटेर धुलै धुलो बनाइसक्यो। माथि पनि धुलोहरू उडिरह, त्यहाँ माथिहरू पनि छ कि गाडी खै। सो हामी टक्क लाएर अब आइपुग्नु लाग्थ्यौँ, वन सन कटेर पानीको छिट्टा हान्न थाल्यो भने ओभरै अब भिजाउँछ जस्तो छ पानी, ठुल्ठुलै पानी पर्न थालिसक्यो। रोडहरू हेर्न पुरै भिजिसक्यो पानीले। आज गोदाउने भयो लास्टै। अब लुगा पनि एक जोर मात्रै ल्यायो, अब भिज्ने लास्टै भिजाउनु भयो। अब केहरू हुन्छ, यो मोबाइल पनि भिज्छ, भिजाएको है के हुन्छ अब घर गएर भन्नु। टक्क लाएर नेक्स्ट डे भइसक्यो, म चाहिँ गाउँमा आएको। यतातिर गाउँ, यतातिर हाम्रो घर यहीँ भइहाल्यो। अनि त्यसपछि मैले चाहिँ हिजोदेखिबाट मेरो यहाँ नजर गइरहेको थियो कि यो फुलमा, अनि त्यसपछि तपाईँहरूलाई पनि देखाइदिनु भनेर। गुलाबको फुल पनि लास्टै ठुल्ठुलो क्या, हाम्रो घरमा त सानो सानो छ नि, यहाँ त ओभरै ठुल्ठुलो छ क्या। हेर्नु न यत्रो त्यो पुरै एउटै थुङ्गा हो क्या। आम्मामा बवाल छ गाउँतिरको वातावरणहरू यस्तो छ है। पहिला यो तल तल पुरै खेल्न जान्थ्यो यहाँ गाउँमा बसुन्जेल। त्यही हो टक्क लाएर अब हामी चाहिँ एकछिनमा चाहिँ यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि हिजो चाहिँ आएर भ्लग कन्टिन्यू गर्छु भने आउन बित्तिकै पानी यति ठुलो पऱ्यो होइन कि हुरी बतास पानी गयो, बत्ती गयो, त्यसपछि केही गर्न पाएन। अनि त्यसपछि त्यही हो, अनि बसियो। अनि त्यसपछि अहिले खानासाना खाएन, खानासाना खाएर अनि एकछिन बसेर निस्किनु पर्ने हुन्छ। त्यही 11 जति बज्न थाल्यो, 12 बजीतिर 1 बजीतिर निस्किनु पर्ने हुन्छ। त्यही हो टक्क लाएर है त। त्यही हो गाउँतिरको माहौलहरू यस्तै हो टक्क लाएर। गर्मी चाहिँ गर्मी छ, तर हिजो हुरी बसाएर एउटा फाइदा भयो नि, यो पुरै तवालोहरू हटायो क्या, हेर्नु नि कति क्लियर देखिरहेको क्या। अहिले चाहिँ म टक्क लाएर गाउँबाट आइसकेँ। हिजो गाउँबाट आउन बित्तिकै नुहाएर हतार हतारले बटाएर गइहाल्यो नि त, अनि त्यही भएर भ्लग गर्ने पाएन। अनि त्यस अहिले पनि कति लगभग 2 बज्न थालिसक्यो। अनि त्यसो अब त भ्लगिङ गर्नु पऱ्यो भनेर अनि त्यसपछि टक्क लाएर कन्टिन्यू गर्नु पऱ्यो भनेर निस्केको। त्यही हो, टक्क लाएर गाउँ गएर आइयो, त्यस्तो जस गाउँ गएर आइयो भनौँ न, रमाइलो भयो। अनि त्यसपछि भ्लगहरू पनि अब टक्क लाएर हेर्नु होला, लास्टसम्म हेर्नुलाई हेर्नु भएको छ भने धेरै धेरै thank you. अनि त्यति भन्दै यो भ्लग पनि अब यति गर्छु। अनि त्यसपछि अर्को भ्लगमा भेट्न पनि हुन्छ, तबसम्मको लागि बाई बाई, जय नेपाल।